हामीले त्यो सिक्ने काम हुन्, सिकिसकेपछि त्यसलाई प्रयोगमा ल्याउन। जस्तै अहिले हामीले यो ठाउँमा हाम्रो शासन साक्षर घोषणा गर्यो भने भोलि लेप्चे गर्ने, भोलि यो वृद्ध भत्ता पाइँदैन कि अन्य सेवा सुविधा पाइँदैन कि भन्ने कुरामा के हो भने जब यहाँहरू ब्याङ्कमा जुन पहिले खाता खोल्नु भएको छ अब त्यसमा ल्याप्चे चेपेको छ भने त्यहाँ चाहिँ साइन गरेर पनि दिँदैन अहिले ब्याङ्कहरूले, त्यहाँ ल्याप्चे चेप्नुपर्ने अवस्था हुन्छ। जुन ब्याङ्कमा हस्तलेखन चाहिँ साइन छ भने चाहिँ त्यो नगरेर ल्याप्चे चेपेर दिँदैन, त्यो हो। त्यो हिसाबले यो साइन गर्न र ल्याप्चे चेप्नको लागि सायद मेरो हिसाबले उस्तै उस्तै बराबर अब समय हुन्छ। अब कुन ठाउँमा दायाँ बायाँ पनि लेखेको हुन्छ, दायाँ बायाँ गर्नै पर्ने हुन्छ, साइन जाँदा पनि दायाँ बायाँ चेप्नुपर्ने हुन्छ। त्यसैले हामीले अब यो काममा चाहिँ जस्तै अघि हाम्रो विनी सरले पनि भन्नुभयो, चासो राख्नु पर्यो, चासो राखेपछि हुने हो। जब हिजो अब हाम्रै बच्चा हामीलाई ठुलो कम्प्युटर ठुलो चाहिँ मोबाइल चलाउन आउँदैन, टच मोबाइल चलाउन आउँदैन भने नर्सरीमा पढ्ने बच्चालाई उसकै हाम्रै छोरालाई ऊ टच मोबाइल चलाउन आउँछ भने अब त्यहाँनिर उसले आउँदैन, मलाई आउँदैन, त्यसलाई आयो भन्ने कुरा भने हामीले चासो राख्नु पर्यो। चासो राखेपछि यी कुराहरू सम्भव छन्। फेरि अर्को कुरो जस्तै हामीले भनिसक्यौँ, जो हिजोका दिनमा प्रौढ शिक्षा जुन सरकारले टोल टोलमा दिएको छ त्यसमा अलिकता हाम्रो पनि कमी कमजोरी छ। त्यसैले हामी भविष्यमा के हुने हो भनेर देख्दैनौँ कि अहिले यो पढे पनि हुन्छ नपढे पनि हुन्छ भन्ने कुरा चलन छ। जस्तै विद्यालयका कुराहरू ए पर ठुल्ठुला का छोरा पढेन तँ पढी साध्य हुँदो भन्ने कुरा पनि थिए हिजोका दिनहरूमा, होइन? अब हिजोका दिनहरूमा यहाँलाई थाहा छ, यो विद्यालयमा म 2061 सालमा आउँदा कक्षा 5मा 20 जना छन् भने ती 20 जना उत्तीर्ण भएर अर्को क्लासमा जाँदा सिर्फ 5 जना बौनियामा जान्थ्यो भने 15 जना गाई गोरु हेर्ने र इन्डियामा विस्थापित हुने अवस्था पनि यहीँ थियो। त आज त्यो अवस्था छैन। हिजो 63 सालमा यो ठाउँमा दलित र जनजातिमा अन्डर एसएलसी महिला थिएन। हेर्नुहोस्, हामीले एउटा जिल्लाबाट एउटा यो बाल विकासको कोठा पाएका थियौँ। अब त्यसमा पहिलो प्राथमिकता दलित महिलालाई, दोस्रो जनता जातिलाई, तेस्रो अन्य जातिलाई दिनुहोला सर भने र गणेश सरले हामीलाई भनिसकेका थियो त्यति बेला। अब यहाँ दलितको त अन्डर एसएलसी के 8 पास पनि थिएन त्यतिसम्म, 63 सालसम्मलाई हेर्नुहोस् भने अन्य जातिमा पनि खोज्दा हामीले भेटाउन, त्यसपछि अन्य जातिमा जनजातिमा पनि भेटाउन, अब अन्य जातिबाट ल्याउने कि भन्दा अनि हाम्रो भूपेन्द्र राजकोटी सरको बहिनी राधा राजकोटी हुनुहुँदो रहेछ, एकजना मात्रै अन्डर एसएलसी। फेरि उहाँलाई ल्याएर त्यो बाल शिक्षकमा हामीले उहाँलाई चाहिँ नियुक्ति दिएको अवस्था पनि छ भने त्यसपछि त्यहीलाई हामीले चिन्तन र मनन गरेर यो ठाउँमा हुन त मैले 17 वर्ष भयो यहाँहरूको यो ठाउँमा सीता खाएको मान्छे र यहाँहरूको एउटा सेवा गर्दै आएको भने अब अहिले त्यसपछि त्यसलाई चिन्तन र मनन गर्दा गर्दा 6 क्लास सञ्चालन गऱ्यो। हाम्रो त्यति बेला अध्यक्ष हाम्रो अहिले आदरणीय अध्यक्ष वार्डन अध्यक्ष कर्ण सुनारजी हुनुहुन्छ। अब यो त्यति बेला 75,000 रुपियाँ धरौटी राख्नुपर्ने हुन्छ। मैले अहिले सम्बन्धित निकायको हाम्रो हाकिम सर यहीँ हुनुहुन्छ, मैले भन्ने नभएको कुरा हो तर काम गरेको हुँदाखेरि मैले भने उहाँलाई पैसा कहाँबाट ल्याउने भने हामीले भने छात्रवृत्ति जो आएको छ त्यसलाई मास्नु पऱ्यो, त्यसलाई राख्नु पऱ्यो। त्यो कसरी मासिने त? पछि सुद भर्ना हुने गरी अहिले त्यो मासेर धरौटी राख्नु पऱ्यो, त्यसरी ल्याउनु पऱ्यो भन्दाखेरि फेरि हामीले त्यही धरौटी राख्यौँ। फेरि 46मा निमाविको ल्यायौँ। फेरि उहाँले जनतालाई बोलायो, हामीले यसो यसो गरेर चाहिँ के गर्ने भने सर हामीले बुझेको हामी साइन गरिदिन्छौँ भन्ने कुरा गर्नुभयो। अहिले 6, 7, 8, 10 हुँदै हुँदै अहिले सायद मलाई लाग्छ यहाँ एसएलसी त कुरै नगर्नुहोस्, इन्टर पास पनि यहीँ छन्, दलितमा पनि छन्, अनि जनजातिमा पनि छन्, अन्यमा पनि छन्, ब्याचलर गरिसकेका छन्, डिग्रीको मुखमा पुगिसकेका छन्। यसै विद्यालयबाट सुब्बामा नाम निकालेर यो आफ्नो गाउँठाउँमा सेवा गरिरहेको अवस्था पनि छ। अब हिजोका दिनमा यहाँहरूलाई थाहा छ, साइन्स पढाउनको लागि टिचर खोज्दै प्रलभ्य पाइँदैन थियो, विद्यार्थीले घोकेर पनि पास गरे। आज यसै विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू 5-7 जना साइन्समा चाहिँ अब मतलब चाहिँ ब्याचलर गरेर अब डिग्रीमा जोइन हुन लागिसकेका छन्। हेर्नुहोस् है, अब किनभने जब हामीले त्यतिमा चासो राख्यौँ, अगाडि बढाउनुपर्छ शिक्षामा भन्यौँ, अब आज त हाम्रा यहाँका साइन्स के यसै विद्यालयबाट उत्पादन भएका केटाहरू अब अर्को विद्यालयका लागि पनि सहयोगका रूपमा पनि तयार भइसके। हेर्नुहोस्, हाम्रो विद्यालयमा त छोड्नुहोस्, अर्को तयार भइसक्यो। हो त्यसैले हामीले जो बाँकी रहेका छन्, अब हामीले यो भएन ऊ भएन भन्नुभन्दा पनि जो बाँकी रहेका लेख्न नसक्ने जो अवस्था छन्, अस्ति पनि मैले राष्ट्रिय परिचय पत्रमा रुजु गर्ने म त्यहाँ बसेको थिएँ। त्यो रुजु गर्दाखेरि पनि सर छिटो छिटो हाम्रो त बवाल हुन्छ, अब हाम्रो स्वास्थ्य स्वयंसेविकाले भरिसक्नुभयो, हाम्रो बवाल हुन्छ, चेप्छु सर भनिकन भन्ने कुरा गर्नुभयो। अनि हामीले त्यो पनि त ठिकै हो त भन्ने कुरा भयो, हामीले पनि चेपाउनु लगाउँ, हामीले त्यहाँनिर फेरि उताबाट गुनासो आयो।
त्यहाँ त त्यति मात्र होइन, त्यो लेख्न सामान्य हिसाबले लेख्न सक्नेलाई मात्रै चेप आउने कि त्यहाँ इन्टर पास भएका एसएलसी पास भएकाले पनि चेपेका छन्, त्यस्तो अवस्था पनि छ। त्यसो भएका कारणले अब अलिकता अरू गुनासो त केही पनि होइन। हाम्रो 15 वर्षदेखि लिएर 59 वर्षसम्मका साक्षर छन्, अब निरक्षर छैन। अलिकता कमी कमजोरी कहाँ कहाँ रह्यो भनेपछि अब यो वडा नम्बर 3 को साक्षर घोषणा कार्यक्रम गर्नु पर्ने, अब मान्छे हामी एक टोलका मात्रै जम्मा हुन् अनि बाँकीकाले थाहा नहुन अलि यो सूचना प्रवाह नभएको हो कि या यतिले मात्रै घोषणा गर्न मिल्ने हो कि, अब यो मलाई थाहा भएन भनौँ न। सायद त्यो सूचना सबैलाई सम्प्रेषण गरिखेर भइदिएको भएखेरि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब त्यसैले अब हामीले यो साक्षर घोषणा गरेर कुनै पनि कार्यक्रम यहाँ पाइँदैन आउँदैन भन्ने कुरो छैन। त्यहीको रूप जस्तै हामी 1 देखि 5 सम्म पहिले प्रावि थियो भने अब निभावी सञ्चालन गर्दा 6 देखि त 8 सम्म निभावी हुन्छ नि त, अर्को त आयो नि। हो त्यस्तै किसिमको राज्यले अब यसको वैकल्पिक बाटो अर्को जस्तै साक्षरता भएकालाई अझ फेरि माथि कसरी बढाउने भन्ने कुराहरू कार्यक्रम त आउँछ, त्यसमा नआउने कुरो छैन। अब हामी हरेक सुविधा पाउनेमा हामी वञ्चित पनि हुँदैनौँ। त्यो सबै यो वाडाका मान्छे भइदिए भएखेरि अझ राम्रो हुन्थ्यो भन्नु खोजेको हो मैले। त्यसैले अब ठिकै छ, अब आज नै यसलाई साक्षर घोषणा कार्यक्रम गर्नै पर्ने हो भनेपछि कुनै फरक छैन, गर्दा हुन्छ, नराम्रो कुरो केही पनि होइन। एउटा यसको अब फेरि अब यो जिल्लाको तथ्याङ्कले पनि अब यहाँ चाहिँ घोषणा गर्नै पर्ने बाध्यता छ, त्यो हो। अब भोलि गएर अब अझ पनि भोलि गएर ती प्रौढका अझ कार्यक्रम अझ आयो भने सिक्न नचाहने मान्छे त कहिले पनि सिक्दैन, त्यति हो। त्यसैले हामीले वाडाले पनि के ल्याइदिनु पऱ्यो भने जस्तै हाम्रो हाकिम सरले भनिसक्नुभएको छ, वाडाले पनि वाडामा आउँदाखेरि अब तपाईँहरू यसरी लेख्ने प्रयास गर्नुहोस्, यो चेप्न मिल्दैन, लेख्ने प्रयास गर्नुहोस् भन्यो भने ए उसले घर जान्छ, उसले अलिकता प्रश्न लेख्न आउँदैन, ए अध्यक्षजीले त यस्तो यस्तो भन्नुभएको छ है, वाडामा त हाम्रो सिफारिस हुँदैन भनेपछि एक रातमा पनि सिकेर आइदिन्छ लेख्ने कुराहरू। साक्षर भनेको एक रातमा नै उसले लेखेर भोलिको दिन आएर ठ्याक्कै त्यो फोटो त्यही कपी गरेर उसले त्यहाँ लेखेर आफ्नो सुविधा पाउँछ, यसमा दुई मत छैन। अब त्यसैले अब यसलाई यो जनसङ्ख्याको आधारमा यतिले नै साक्षर घोषणा गर्न सकिन्छ भने यसमा मेरो पूर्ण सहमति छ। अब नै अब ठुलो भेला हुन्छ भनेर त अब त्यसो मैले भन्ने कुरो पनि छैन। अब त्यसैले ठिकै छ। अब यो वडा नम्बर 3 को बारेमा अब यहाँ चाहिँ अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, अरू पदाधिकारीहरू पनि यहीँ हुनुहुन्छ। त्यति अब यसको लागि हामीले अब पहल हाम्रो तर्फबाट हामीले के सहयोग गर्नुपर्ने हो हामी त्यो पूर्ण रूपमा सहयोग गर्नेछौँ भन्दै आफ्नो दुई शब्द यहीँ।
लागि। तर सरले भनिसक्नुभयो होइन, यो सिक्न चाहने मैले।